तपाईँको चाहिँ नि राजाहरूले 2045-46 सालसम्म ल्याए। 2046 सालसम्म आउँदाखेरि कति शान्त थियो यो देश, तपाईँहरूलाई थाहा होला। कति सुन्दर थियो, कति शान्त थियो। ए विकास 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 भन्दा बिस्तारो विकास हुँदै गयो। मोबाइलको जमाना कहिले थियो? के 200 वर्ष अगाडि, 240 वर्ष, 240 वर्ष अगाडि मोबाइल थियो। 240 वर्ष अगाडि हवाईजहाज थियो। आकाश त नेपालमा पनि आएको थियो त। राजा महेन्द्रले ल्याएको साई नेपाल वायु सेवा निगममा चढेर त जर्मनी जाने मान्छे मै हुँ। लन्डन जान्थ्यो त्यतिखेर, फ्रेङ्कफर्टसम्म चाहिँ गएर स्विजरल्यान्ड जाने मान्छे 1995मा मै हुँ। त्यतिखेर क्याप्टन कुन्दन गिरीले त्यो जहाज उडाएको थियो। कुरा बुझ्नुभयो कि? किनभने राजा महेन्द्रमा जुन भिजन थियो, राजा महेन्द्रले 2023 सालमा धेरै राजाका कुरा आउँछन् यहाँ। 2023 सालमा त त्यतिखेर साउदी कतार जाने चलन थिएन नि त। 2000 मुङलान भन्थे त्यतिखेर, मुङलान भनेको आसाम, मणिपुर, बर्मा जान्थे होइन। मुङलान गएका मान्छेलाई बोलाएर सिमानामा राखेको थियो राजाले। सिमानामा 2 बिघा जग्गा, 3 बिघा जग्गा, एउटा आँपको रुख, एउटा कटहरको बिरुवा, एउटा आँपको बिरुवा, भुइँ कटहरको बिरुवा दिएर होइन, सीमाको पनि सुरक्षा हुन्छ अनि नेपालीहरूले चाहिँ नि गरी पनि खाउन् भनेर दिएको थियो। त्यो गरे हो नि त।